सुरेन्द्र, अलि उता।
यो भिडियो हामी हाल्दिनँ होला है दाइ। वाट्सएपमा। अरू हाल्दिनँ दाइ। यो नम्बर होला, वाट्सएपमा हाल्दिनँ होला।
ओइ, ओइ, ओइ।
अहिले त्यहाँ वाट्सएपमा हाल्दैन नि, मेरो नत्र हाल्दैन नि फेरि।
खालै। म त भन्ने थिएन। तिमी एकैछिन है।
उधरी खोला देखिँदैन जिरी। भेट गर्नेले भेट गरेले।
भाग्यमानी भएस्। हुमा गर्नु हे नाच्य कता कता।
केटाहरू भाइरल हुने सम्भावना देखिन्छ। कडा आइरहेछ त्यो केटाले त।
जिम्ला खानु पर्ने भनौँ।
न्यु त्यसलाई
भोक लाग्दैन, भोक लाग्दैन भने ल्याऊ, म बनाइदिउँला।
बाबु।
बाहिरतिर आएर के यसो यसो कामकाज यसो केही गरे हुन्थ्यो क्या?
के गरौँ बाबु, अहिले यस्तो मे गर्नु।
कति नजिक गएको क्या?
भित्र जानु भएको छ क्या।
के ल्यायो?
ठ्याक्क खान लाग्यो।
के के फाइदा भयो भन्ने कुरा पनि हेर्नु पर्यो। बुझ्नुभयो? तपाईँहरू पनि तर खाने भए आइजानु होला। 150 रुपियाँ मार्नु पर्छ यो तर चाहिँ। बबाल छ।
गाई मलाई अरे लाग्दैन। अरू बेला छोडी गया गाई चाहिँ बाजाउने गाई चाहिँ ओला त।
ओइ, उसलाई अब त्यो उसको लङ लाइफको लागि हो क्या, टाइम पास त गर्नु पऱ्यो त। अब भोलि भदौमा कहाँ खिच्ने गर्ने, भोलि अब यहाँको भिडियो फेरि बाहिर चल्ने।
त्यसो भने चाहिँ हामी त घरमा पनि खाना के माथि माथि छिन्चे डाँडामाथि बोलिहाल्यो।
चौडामा आएको छुटिएर।
गाईको दही हो, भैँसीको दही छैन?
भैँसीको पनि हो र गाईको।
यो चाहिँ भैँसीको तर है, हामी यो तर गोटी चोर बसेको छौँ। अबदेखि गोठ मात्र फलो गर्ने, यस्ता गजङ गुजुङ खिच्ने। अब अर्को सालदेखि त्यही हुन्छ। हिउँदो। कन्टेन्ट योभन्दा बेस्ट काम भेटिँदैन, थाहा भइसकेको छ। अनुभव गरेका मान्छेलाई थाहा हुन्छ कि दाइ।
त्यो बस्ने खालका चाहिँ आफ्नै भएपछि।
दाइ, खाना लागेको भिडियो।
फस्टिया मात्रै।
भिडियो बनाउने मान्छे राख्यो भने जस्तो राम्रो कमाइ त हुँदो त, होइन?
एक डाँड तर दिनु न, कति रुपियाँ? तर पनि खान्छ, दुध।
आउँछ।
पर्यटक किन आउँछन्? तपाईँको दुध किन खान्छन्? तपाईँको दुध कसरी बिक्री हुन्छ? हो, हामीले
देखिनुहोस् अब के त्यसो कुरा।
यो त झार यस्तो माथि गयो मन
हजुर। जानु, भित्र बस्नु।
अब के नगर्दिने?
हुन्छ, बसौँ।
आऊ, आऊ। गाईको यो नि अब।
तपाईँको नाम के हो? हौ त, कहाँ हो? घर कहाँ हो?
पैसा कमाउनु वाला नि।
नुन छ पोल्दैन।
हजुर।